सशस्त्र प्रहरी जवान शङ्कर भण्डारीको भारतमा रहस्यमय मृत्यु, मृत्युपछि परिवार न्याय खोज्दै। दर्शकहरू, दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 गलौराका 42 वर्षका पूर्व सशस्त्र प्रहरी शङ्कर भण्डारी रोजगारीका लागि भारत जाने भन्दै 2 महिना अगाडि घरबाट निस्किएका थिए। घरबाट निस्किएका भण्डारी नेपालगञ्जसम्म सम्पर्कमै थिए, तर जब उनी त्यहाँबाट भारततर्फ प्रस्थान गरे त्यसपछि सम्पर्कविहीन भएका भण्डारीको अन्तत 2 महिनापछि एक्कासी मृत्युको खबर घरमा आइपुगेको छ। मृत्युको खबरपछि परिवार विक्षिप्त छ दर्शकहरू, तर मृतक भण्डारीको शव हेर्दा भने निकै शङ्कास्पद भएको भन्दै परिवारले छानबिनको माग गरिरहेको छ। भारतीय प्रहरीका अनुसार दुर्घटनामा परी मृत्यु भएको हुन सक्ने परिवारलाई जानकारी आए तापनि भण्डारीको टाउको, मुख लगायतका ठाउँमा गम्भीर चोट लागेका कारण दुर्घटना नभई हत्या भएको भन्दै परिवारले न्यायको माग गर्दै भण्डारीलाई सँगै लैजाने व्यक्ति र उनीसँग संलग्न जो कोहीलाई छानबिन गरी उचित न्यायको माग गरिरहेका छन्। यो हेर्नुहोस्। तपाईँको नाम के?
हजुर, देविका भण्डारी।
तपाईँको श्रीमानको मृत्युको खबर आइपुग्यो।
हजुर हजुर।
खास उहाँ घरबाट कहाँ जान्छु भनेर निस्किनु भएको थियो? कहिले निस्किनु भएको थियो?
उहाँ चाहिँ जेठको 24 गते गोवा जाने भनेर निस्किनु भयो कामको सिलसिलामा।
हजुर।
त्यसपछि अनि नेपालगञ्जबाट चाहिँ अर्कै मान्छेसँग जानुभयो, यहाँ घरबाट चाहिँ अर्कैले लिएर जानुभयो उहाँलाई चाहिँ। अब नेपालगञ्ज पनि 2 दिन बस्दा हामीलाई यहाँ कन्ट्याक्टै भएन, घरमा थाहै भएन। त्यसपछि गोवा पुगेपछि पनि हामीले केही अत्तो पत्तो केही पाएनौँ। त्यसपछि जुन लाने व्यक्ति हो उहाँलाई हामीले कन्ट्याक्ट गरेर मेरो मान्छे त कन्ट्याक्ट भएन, अनि तपाईँले कहाँ लानुभयो भन्दाखेरि उहाँले ए तपाईँको मान्छेलाई त काम लगाएको मन परेन भनेर छोडेर अर्कै ठाउँ गयो भन्ने कुरा गरे उहाँले। त्यसपछि अनि कहाँ गयो त, कुन ठाउँ गयो त भन्दा ए देशीसँग गएको हो, हामीले त चिनेन भने को देशी, मैले चिनेको छु भन्नुहुन्थ्यो उहाँले भनेर भन्नुभयो उहाँले, जुन यहाँबाट लाने व्यक्ति हो उहाँले। अनि त्यस्तो भनेपछि मलाई उहाँको कन्ट्याक्ट दिनु भन्दा पनि हामीले चिन्दैनौँ भन्नुभयो। अनि हाम्रो अब यहाँबाट कन्ट्याक्ट गर्ने केही माध्यमै भएन। नभएपछि उहाँले नै अब गोवा मिडियामा उसमा मिडियामा तपाईँहरूले अनि रिपोर्ट गर्नुहोस् अनि दिनुहोस् अनि मिडियामा भन्नुभयो र हामीले यहाँबाट मैले मिडियालाई यहाँबाट उ गरेँ, कन्ट्याक्ट गरेर अनि मेरो मान्छे अनि यति गते 24 गते घरबाट जानुभयो हो, उहाँ कामको सिलसिलामा कन्ट्याक्ट भएन, तपाईँहरूले कन्ट्याक्ट गर्ने हामीलाई चाहिँ माध्यम बनाइदिनु होला। त्यसपछि अनि फेरि त्यति गर्दा पनि केही उ आएन। फेरि मैले फोन गरेर मेरो मान्छे त अनि केही भएन, अनि तपाईँ मिडियाले केही गरिदिनु भएन क्या हो, खोज तलास गर्नु भएन अनि भनेर भन्दाखेरि हामीले यहाँबाट जारी राखेका छौँ, सबैलाई सेयर पनि गर्दै अब मेरोमा नि अहिलेसम्म खबर आएको छैन, 1-2 दिन हेरौँ भन्नुभयो त्यहाँबाट मिडियाले। अनि त्यसपछि फेरि त्यो जुन लाने व्यक्ति हो उहाँलाई चाहिँ मैले अनि मिडियामा दिएको, हाम्रो मान्छे त केही पनि भएन अनि उताबाट केही म्यासेज रिप्लाई आएन भन्दाखेरि उहाँले अब पुलिसमा केस गर्न पर्ला जस्तो छ, अनि म्याडम तपाईँहरूको नाम दिनुहोस् भन्नुभयो। त्यहाँबाट मैले यहाँबाट मेरो बच्चाको नाम, मेरो नाम, सबैको नाम उहाँ गोवा पुलिसमा दिएँ रिपोर्ट। अनि दिएपछि अनि रिपोर्ट दिएको 2-3 दिनपछि अनि मृत्यु फेला भनेर अनि हालिदिएको थियो उहाँको नेपाली समाज र अनि पुलिसले।
तपाईँको श्रीमानलाई लैजाने मान्छे कहाँको हुनुहुन्छ?
उहाँ चाहिँ सीतापुर, पश्चिम सीतापुरतिरको हुनुहुन्छ, हाल चाहिँ उहाँ गोवामै हुनुहुन्छ।
यहाँबाट चाहिँ कोसँग जानुभयो?
उहीँ प्रेम ओलीसँग जानुभयो उहाँ।
प्रेम ओली भन्ने जो अहिले भन्नुभएको तपाईँले, उहाँ नै हुनुहुन्छ?
हजुर हजुर, प्रेम ओली उहीँ हुनुहुन्छ, उहीँसँग जानुभयो हो, उहाँले लिएर जानुभयो हो घरबाट चाहिँ। घरबाट लगेपछि उहाँ चाहिँ अब अर्कै हापुरेको मान्छेसँग पठाइदिनु भएछ उहाँले। जुन हापुरेको मान्छे हो त्यो चाहिँ अस्ति 1.5 महिना अघि नै आउनुभयो। उहाँलाई अनि मैले कन्ट्याक्ट गरेँ, सोधेँ मेरो मान्छे कहाँ छ के छ अनि भन्दाखेरि उहाँले चाहिँ मसँग 1-2 दिन काम गऱ्यौँ हामीले, हामीलाई काम मन परेन, अप्ठ्यारो भएर अनि म त आएँ, उहाँ चाहिँ उतै हुनुहुन्छ भन्ने कुरो गर्नुभयो। जुन प्रेम ओली हुनुहुन्छ उहाँले चाहिँ होइन मैले काम लगाएको भन्नुभयो, त्यहाँ पनि उहाँले हामीलाई ढाँट्नुभयो। अब जस्तो नेपालगञ्ज 2 दिन बस्नुभयो त्यो पनि हामीलाई त्यो जानकारी दिनु भएन यहाँ घर फ्यामिलीमा। अनि मैले फोन त गरेको थिएँ, भोलिपल्ट पर्सिपल्ट त्यो फोन पनि रिसिभै भएन। दुईचोटि यहाँबाट कल गरेँ, त्यो फोन पनि रिसिभ भएन। अनि उहाँले चाहिँ उहाँ पुगेपछि अब 15 दिनपछि मेरो बच्चा बिरामी भएको थियो, बिरामी हुँदाखेरि अब उहाँले छोडेको त्यो चेक पनि ऊ भएन। अनि नहुँदाखेरि मेरो मान्छे कहाँ छ अनि यहाँ हामीलाई समस्या पर्यो अनि भन्दाखेरि तेरो मान्छे मैले काम लगाएको कता गयो भाग्यो अनि देशीसँग भन्ने कुरो गर्नुभयो। उहाँले कामै लगाइदिनु भएको रहेछ, उहाँलाई अर्कै मान्छेले काम लगाइदिनु भएको रहेछ। उहाँले त्यो ढाँट्नुभयो हामीलाई, उहाँले ढाँट्न नहुन्थ्यो, सही सही कुरा भनिदिए भए हुन्थ्यो। अब यहाँबाट त्यसरी लिएर जानुभयो अनि उहाँ लगेर अब अलपत्र छोडेर त्यो घर फ्यामिलीलाई अलिकति जानकारी दिनु पर्थ्यो। उहाँले पनि हामी यति दिन यहाँ थियौँ, यो मान्छेसँग पठाएको भनेर उहाँले हामीलाई जानकारी नै गराउनु भएन। यहाँबाट मैले वाट्सएपमा फोन गर्दा पनि उहाँले फोनै उठाउनु हुँदैन थियो।
कति दिनसम्म चाहिँ तपाईँहरूको सम्पर्क भएको थियो तपाईँको श्रीमानसँग?
हाम्रो यहाँबाट जाने बेलामा मात्रै हो नेपालगञ्जसँग सम्पर्क भएको, त्यहाँदेखि हुँदै भएन,
भनेपछि यहाँबाट निस्किसकेपछि तपाईँहरूको सम्पर्क भएन।
भएन। हाम्रो नेपालगञ्जसम्म मात्रै सम्पर्क भएको, त्यहाँदेखि हुँदै भएन 2 महिनासम्म।
अन्तिम पटक उहाँले तपाईँसँग गरेको कुराकानी के थियो? के त गर्नुभएको थियो होला?
उहाँले नै त्यस्तो त होइन, म नेपालगञ्ज छु, मेरो गाडी 7 बजी आउँछ, हामी 7 बजी जाने हो भनेर भन्नुभयो। त्यति भन्नुभयो, त्यहाँदेखि अरू केही भन्नु भएन।
उहाँले जो मृत फेला पर्नुभयो तपाईँको श्रीमान होइन, मृत फेला परिसकेपछि तपाईँले के बुझ्नु भएको छ? तपाईँलाई के खबर आयो? उहाँको मृत्यु कसरी भएको रहेछ?
उहाँको चाहिँ अब गोवा पुलिसको अनुसार चाहिँ अब जुन अब त्यो नजान्ने ठाउँमा हो त्यस्तो ठाउँमा जानुभयो, त्यस्तो ठाउँमा गएपछि अब गाडीबाट एक्सिडेन्ट भएको हो भन्ने कुरो छ। अब मलाई चाहिँ त्यस्तो लाग्दैन। अब त्यत्रो जागिर खाएको मान्छे, यत्रो वर्ष यो यत्रो नेपाल पुरै नेपाल बुझ्ने मान्छे, पहिले पनि इन्डियै बस्नुभयो, उहाँ बिहा नहुँदाखेरि पनि अब पहिलेदेखि नै जानुभएको बुझ्नु भएको मान्छे त्यस्तो ठाउँमा कसरी जानुभयो त? अब त्यहाँ त बोर्ड होला, अब त्यहाँको प्रहरीहरू होला त्यहाँनिर ड्युटी गर्ने, त्यस्तो ठाउँमा त अब ड्युटीहरू गर्ने पुलिसहरू बस्या हुन्छन्, यस्तो ठाउँमा जानुहुन्न है भनेर अब सबैले त्यो बोर्डै कहाँ हेर्न जाने हुन्छन् त? कुनै मान्छे पनि त हुन्छ त्यो बोर्डै नहेर्ने, पढ्नै नजान्ने हुन्छ, तिनीहरूको लागि त केही व्यवस्था त्यहाँ गरिदिएको हुनुपर्ने हो उनीहरूले, उहाँ इन्डियाको सरकारहरूले। त्यस्तो ठाउँमा कसरी जानुभयो त उहाँ? अब जानै नपर्ने हो, त्यो त हुनै नसक्ने कुरा हो। अनि त्यो त अन्धै मान्छेले पनि सुनेर थाहा पाउँछ यो ठाउँमा यस्तो छ है भन्ने कुरो, त्यसलाई पनि थाहा हुन्छ। त्यत्रो पढे लेखेको मान्छे, जागिर खाएको मान्छे, अब रिटायर भएको मान्छे त्यो ठाउँमा त अब त्यहाँ आफै त पक्कै पनि जानु भएन होला। त्यहाँ चाहिँ अब कतै ट्र्यापमा उ गरेर उहाँलाई लगेर त्यस्तो गरेको हो कि जस्तो भन्ने हाम्रो चाहिँ ऊ छ। अब चोट हेर्दा पनि त्यस्तै देखिन्छ, अब एक्सिडेन्ट भएको जस्तो त्यो अब त्यो देखिँदै देखिँदैन। अब हामीले यत्रो एक्सिडेन्ट भएको केसहरू देखेका छौँ आजसम्म भने अब त्यो गाडीले हान्दाखेरि कसरी त्यो यता यता पुरै निलो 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 भयो त, अब त्यो फेसै नचिन्नु पर्ने हो त्यसरी गाडीले हान्दा त अब फेस त
भनेपछि तपाईँको श्रीमानको अहिले जुन मृत्यु भइसके पछाडि त्यो जुन तपाईँहरूले देख्नुभयो फोटाहरू, त्यो फोटामा कुटपिट गरेको जस्तो देखिन्छ।
त्यो त त्यही छ सर, त्यस्तै छ, कुटपिट गरेको जस्तै छ, पुरै आँखा फुटेको छ, यताको आँखा पनि फुल्याएको छ, यता यता पुरै चोटै चोट छ। अनि अब त्यस्तो त्यो प्लानै गरेर उ गरेको जस्तो छ, मर्डर गरे जस्तो छ। अब त्यसलाई एक्सिडेन्ट कसरी मान्ने त हामीले?
त्यहाँको प्रहरीले तपाईँलाई निषेधित क्षेत्रमा गएको कारण अथवा गाडीले हानेको हुन सक्ने अनुमान गरेको खबर त गर्यो, तर तपाईँलाई के लाग्छ अब उहाँको मृत्युपछि केही त्यस्ता आधारहरू छन् तपाईँसँग कि दुर्घटना नभई अन्य केही षड्यन्त्र हुन सक्छ भनेर?
हजुर, मलाई चाहिँ अब हामीलाई त्यो घाउ चोट हेर्दाखेरि चाहिँ त्यस्तै लाग्छ त्यहाँनिर। अब त्यत्रो इन्डियामा त्यति कडा शासन छ त्यहाँनिर, त्यहाँको कानुनहरू पनि सबै राम्रो छ। अब त्यहाँ त व्यवस्थित होला नि त। अब त्यो जस्तो नजाने पर्ने ठाउँमा त्यस्तो क्षेत्रमा त केही न केही त्यहाँ व्यवस्था गरे हुन्छ सरकारले, त्यो जुनै ठाउँमा पनि त्यो गरेकै हुन्छ। अब त्यहाँनिर त्यत्रो ठुलो सहरमा अब ड्युटी गर्ने गार्डहरू राखेका हुन्छ त्यस्तोमा, अनि नगर प्रहरीहरू होला त्यहाँको, त्यहाँबाट त्यो बोर्डहरू होला, त्यहाँ त्यत्रो त्यत्रो बोर्डहरू हुन्छ। अनि त्यही पनि हेरेरै पनि अब त्यो मान्छे कहाँ जान्छ त त्यस्तोमा? अब त्यो मान्छे नहिँड्ने ठाउँमा, मान्छे नजाने ठाउँमा को जान्छ त? हामी नै पनि जाँदैनौँ त्यस्तो ठाउँमा त।
अब तपाईँको श्रीमान निकै लामो समय राष्ट्रसेवकको रूपमा काम गरेर फर्किनुभयो र तपाईँहरूसँग खुसीसँग बसिरहनु भएको थियो। फेरि तपाईँहरूकै खुसीका लागि उहाँ अहिले धन कमाउनका लागि, रोजगारीका लागि इन्डिया पुग्नु भएको थियो। अचानक मृत्युको खबर आयो, घरबाट निस्केको दिनदेखि तपाईँहरूको सम्पर्क छैन। आज 2 महिनापछि यसरी मृत्युको खबर आउँदै गर्दाखेरि साँच्चीकै तपाईँहरूलाई जतिको पीडा कसैलाई छैन होला। र पनि तपाईँ के भन्नुहुन्छ, अब नहुने घटना घटिसक्यो, के छ प्रक्रिया, के भइराखेको छ अब?
प्रक्रिया त अब यतैबाट मिडियाहरूले, अब नेपाल सरकारहरूले अब छानबिन गर्न पर्यो, के सत्य तथ्य हो बुझ्न पर्यो। उहाँले पनि यत्रो वर्ष राष्ट्र सेवकको रूपमा काम गर्नुभएको छ, उहाँको लागि पनि देशले अलिकति, यहाँको सरकारहरूले अलिकति हेरिदिनु पर्यो, गरिदिनु पर्यो। उहाँलाई पनि अब न्याय अब कसरी हुन्छ न्याय दिनु पर्यो, सत्य तथ्य के हो भनेर एकचोटि बुझिदिन पर्यो। उहाँले यत्रो वर्ष यहाँ देशमा योगदान गर्नुभएको छ, अब उहाँको योगदान गरेको अनुसार पनि अलिअलि अब गर्न पर्ने हो, अब मिडियाहरूले पनि गरिदिनु होला।
कोहीप्रति त्यस्तो शङ्का लागेको होइन, उहाँप्रति छानबिन हुनुपर्छ भनेर त्यस्तो लागेको छ?
हजुर, मलाई त यो लाने व्यक्तिमाथि नै शङ्का छ। अब उहाँले यहाँ घरबाट लिएर जानुभयो, उहाँ लगेपछि अब 2 दिन नेपालगञ्ज राख्नुभयो। नेपालगञ्ज राख्दाखेरि पनि हामी फ्यामिलीलाई कन्ट्याक्टै भएन। अनि उहाँले जानकारी गराउनु पर्थ्यो, अनि हजुरको मान्छे यहीँ छ, हामी गएको छैनौँ भनेर उहाँले कन्ट्याक्टै गराइदिनु भएन। त्यसपछि उहाँले उहीँसँग नभएर अर्को मान्छेसँग पठाउनु भयो, मेरो गाडीमा लफडा परेको छ अनि भनेर मैले नजानुस् भने उहाँलाई, उहाँ अर्को मान्छेसँग जानुभयो भन्नुभयो। अर्को मान्छेसँग गए पनि उहाँले चिनेको जानेको मान्छे रहेछ। त्यतिखेरै उहाँले तपाईँको मान्छे यो मान्छेसँग गएको छ भनेर हामीलाई कन्ट्याक्ट नम्बर दिएको भए आज हाम्रो मान्छे त्यस्तो हुँदैन थियो। अब उहाँले किन ढाँट्नु भयो त हामीलाई? उहाँ गोवा पुगेपछि पनि हामीले यहाँबाट कन्ट्याक्ट त्यत्रो गर्दा उहाँले म त काममा बिजी हुन्छु अनि म फोन उठाउनु पाउँदिनँ भनेर भन्नुभयो। यहाँबाट चाहिँ अब मान्छे लिएर जाने, अब उहाँबाट चाहिँ त्यस्तो मृत मान्छे ऊ गर्ने, त्यो कुरो त भएन। त्यही भएर उहाँलाई चाहिँ एकदम छानबिन हुनैपर्छ यो प्रेम ओलीलाई। उहाँले किन सत्य तथ्य लुकाउनु भयो, कसरी लुकाउनु भयो, के आधारमा लुकाउनु भयो, यहाँबाट मान्छे सही सलामत लिएर गएर उहाँ त्यस्तो मान्छे कसरी भयो, उहाँले जवाफ दिनैपर्छ यसमा त उहाँले।